नक्कली शरणार्थी प्रकरणका मुख्य दोषी बादल हुन्, उनलाई सरकारले छुनै नसकेको डाक्टर सुरेन्द्र केसीको खुलासा। प्रधानमन्त्रीको चीन भ्रमणबारे पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको टिप्पणी, अपेक्षाको छेउछाउ पनि पुगेन। तस्करीका घटनामा दोषीलाई कारबाही गराउने गरी आयोग गठन हुनुपर्ने अध्यक्ष केपी शर्मा ओलीको माग। शान्ति प्रक्रियालाई राजनीतिक स्वार्थको खेल नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ओलीको चेतावनी। सत्यसँग सिङ नजुधाउन सरकारलाई केपी शर्मा ओलीले दिए चेतावनी। सङ्घीयतालाई मजबुत बनाउन कानुन निर्माणमा ढिलाइ गर्न नहुने राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। सङ्घीयता कार्यान्वयन गर्न प्रचण्ड, ओली र देउबालाई सम्झाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले आन्दोलनरत शिक्षकहरूसँग वार्ता गर्ने, शिक्षकहरूलाई पार्टी सदस्य बनाउनुहुन्न, राजीनामा दिएर आउने बाटो खोलिदिनुपर्ने गगन थापाको भनाई। सडकमै सुतेर निरन्तर आन्दोलनमा राहत शिक्षकहरू। विश्वासको मतको टुङ्गो छैन। कोशी प्रदेशमा मन्त्री परिषद भयो विस्तार। कोशी प्रदेशमा 2 मन्त्री र 2 राज्यमन्त्री थपिए। कोशी प्रदेशको सुरक्षा बैठकमा गृहमन्त्रीलाई ब्रिफिङ। धार्मिक अतिवादी बढे, सुरक्षामा खलल पुर्याए। कोशीमा नेकपा एमाले सहितको सरकार बनाउन गगन कुमार थापाको राय। भारतीय सीमावर्ती क्षेत्रमा पूर्व सशस्त्र प्रहरी जवानको हत्या, 2 जना भारतीय नागरिक पक्राउ। पोखराको मणिपाल अस्पतालमा तनावग्रस्त ठूलो हल, अस्पताल पुगेर चिकित्सकहरूमाथि भीषण आक्रमण। चीनसँग WHOका प्रमुखले मागे फेरि कोरोना भाइरसको उत्पत्तिबारे जानकारी। लङजुममा डाक्टरमाथि वडा अध्यक्षले प्रहार गरे मुक्का। नेपाल र चीनबीच चिलिमे केरुङ अन्तर्देशीय विद्युतीय प्रसारण लाइन निर्माण गर्ने भयो सहमति। अरू के के भयो त सहमति, यसबारे सम्पूर्ण जानकारी। अभियन्ता यीले भने मेयर बालेन्द्र शाह वार्ता गर्न आउनु भएको छैन। पूर्व राजाको कार्यक्रमप्रति केपी शर्मा ओलीको टिप्पणी। महिनौ लगाएर 3-4 हजार मान्छे जम्मा गरेछन्। धर्मका नाममा सामुदायिक पेच तनाव बढेपछि वीरगञ्जमा निकालियो सद्भाव र्याली। सङ्घीयता हामीले नै ल्याएको हो, असफल बनाउने बाटोतिर नलाग्न गगन कुमार थापाको सुझाव। ज्यादती गरेको भन्दै बालेन शाहप्रति केपी शर्मा ओलीको कटाक्ष, दम्भले मानिसलाई बिगार्छ। र मासले हिरो खोजिसक्यो, पूर्व राजा ज्ञानेन्द्र शाह नै नेता बनेर नआउलान् भन्न सकिँदैन, नारायण खड्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दोषी बादल हुन्, उनलाई सरकारले छुनै नसकेको डाक्टर सुरेन्द्र केसीले गम्भीर आरोप लगाएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले भ्रष्टाचारका विभिन्न प्रकरणमा निष्पक्ष छानबिन अगाडि बढाउन नसकेको बताएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भ्रष्टाचार प्रकरणमा छानबिनको धाक धम्की र प्रतिशोधपूर्ण रहेको बताएका हुन्। साथै सुन तस्करी प्रकरणको छानबिनका लागि गठन हुने भनिएको छानबिन समितिको पनि कुनै औचित्य नरहेको उनको भनाइरहेको छ। छानबिन समिति गठन हुने विषयमै आशंका व्यक्त गर्दै उनले समिति गठन भएको खण्डमा पनि दलहरूको माग बमोजिम मात्र हुने उनले बताएका छन्। भ्रष्टाचारको फाइल खोल्ने नाममा सरकारले बवण्डन गर्ने, आफ्ना प्रतिद्वन्द्वीलाई सिद्धाउने, जेलमा लगेर सडाइदिने, डाम्ने जस्ता काम गरिरहेको उनले आरोप लगाएका हुन्। छानबिन समिति गठन हुँदै भयो भने पनि दलहरूले माग गरे बमोजिम मात्रै हुन्छ, जसको कुनै अर्थ छैन। उनले भने सीआईबीको प्रतिवेदन नै अनुमोदन हुँदैन। खालि बवण्डन गर्ने, हल्ला गर्ने, आफ्ना प्रतिद्वन्द्वीहरूलाई सिद्धाउने, जेलमा लागेर सडाइदिने, डाम्ने त्यो मात्र हुन्छ। जो वास्तविक अभियुक्त हो उहाँसम्म पुग्दै पुग्दैन उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य दोषी बालकृष्ण खाँड र टोपबहादुर रायमाझी नभएको उनले दावी गरेका छन्। तत्कालीन सरकारमा भएको हिसाबले यसको त्यो काम रामबहादुर थापा बादलले गरेको उनको आरोप रहेको छ। तर अनुसन्धान बादलसम्म नपुगेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। भुटानी शरणार्थी प्रकरणमा केही पनि भएन, त्यो बालकृष्ण खाँड र टोपबहादुर रायमाझीले गरेकै होइन, त्यो त ओलीको पालामा बादलले गरेको काम होइन। उनले प्रश्न गर्दै भने बादलको नामै आएको छैन, के गरेको छ र टोपबहादुरले? बालकृष्ण खाँडले अगाडिको फाइल सदर गरेर त्यति न हो, उनीहरूलाई सिद्धाउने कुरा मात्र हो उनले बताएका छन्।
दर्शकबिन, यसबारे तपाईहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता तस्करीका घटनामा दोषीलाई कारबाही गराउने गरी आयोग गठन हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको माग रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलबाट बाहिरिने क्रममा बरामद भएको सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन आयोगलाई दोषीमाथि कारबाही गराउने कार्यादेश हुनुपर्ने माग गरेका छन्। यसैबीच पार्टीको प्रथम बागमती प्रदेश कमिटिको अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले छानबिन आयोग गठनमा ढिलाइ नगर्न र आयोगलाई नीतिगत सुधारको सिफारिस गर्ने कार्यक्षेत्रमा सीमित नगर्न सरकारसँग आग्रह गरेका छन्। नेकपा एमाले सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिनको माग राखेर अवरोध गर्दा सांसद चल्न नदिएको आरोप लगाइएको उल्लेख गर्दै उनले अहिले लामो समयसम्म सांसद स्थगन हुनुले जनताका आवाज प्रस्तुत हुन नपाएको समेत बताएका छन्। यसैबीच प्रमुख दलबीच सुन तस्करीको घटनामा छानबिन गर्न आयोग गठन गर्ने सहमति पनि भएको र कार्यक्षेत्रमा विवाद यतिबेला कायम रहेको छ। सो अवसरमा उनले कार्यकर्तालाई आत्मकेन्द्रित नभई सबल राष्ट्रिय शक्ति निर्माणको लक्ष्यसहित जनतालाई सफलतापूर्वक सफलीभूत पार्ने संकल्प लिएर अगाडि बढ्न निर्देशन समेत दिएका छन्। अधिवेशनले पार्टीका विरुद्ध भइरहेको षड्यन्त्र र घेराबन्दीको समीक्षासहित त्यसलाई तोड्दै आगामी 2084 सालको निर्वाचनको सामना गर्न सक्ने परिपक्व नेतृत्व चयन गर्न सकोस् भन्ने शुभकामना पनि दिएका छन्। यसैबीच शान्ति प्रक्रियालाई राजनीति स्वार्थको खेल नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले चुनौती दिएका छन्। एमाले अध्यक्ष ओलीले शान्ति प्रक्रियालाई राजनीतिक स्वार्थको खेल बनाउन माध्यम नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी समेत दिएका हुन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सभालाई काठमाडौँ स्थित सम्बोधन गर्दै ओलीले त्यस्तो चेतावनी दिएका हुन्। शान्ति प्रक्रियालाई राजनीतिक स्वार्थको खेल नबनाउनुहोस् प्रधानमन्त्रीजी, उनले भने, पीडकलाई थप पीडा दिएर शान्ति प्रक्रिया टुङ्गिँदैन, घाउमा मलमपट्टि लगाएर क्षतिपूर्ति दिएर टुङ्गिने हो, आफ्नालाई काखा अरूलाई पाखा गरेर चल्दैन। ओलीले भने, यो दशैंमा तपाईँका कार्यकर्तालाई मात्र पैसा बाँड्नुहुन्छ कि पीडितहरूले पनि सारी लगाउनुपर्छ कि पर्दैन, उनले प्रश्न गरेका छन्। सरकारमा बसेर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन सबै पीडितहरूले समान रूपमा न्याय पाउने गरी कुनै काम नगर्ने तर अन्तर्राष्ट्रिय मञ्चमा पुगेर सहयोग चाहियो भन्दै उनीहरूलाई गुहार्नुको अर्थ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले सत्यसँग सिङ नजुधाउन पनि चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले जनताको ठूलो बलिदानबाट प्राप्त भएको सङ्घीयतालाई मजबुत बनाउन आवश्यक पर्ने कानुनको निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। जनकपुर धाम उपमहानगरपालिकाले हिजो सोमबार जनकपुर धामको नवनिर्मित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले निजामती ऐन तथा प्रहरी ऐन चाँडो ल्याउनका लागि दलका शीर्ष नेताहरूसँग पहल गर्ने प्रतिबद्धता समेत गरेका छन्। उनले नेपालको राजकीय सत्तामा सबै नेपालीको समान सहभागिताले मात्र मुलुक स्थिरता तथा समृद्धको बाटोमा जाने प्रेरित जानेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। त्यसका लागि सधैँ आफूले पहिलेदेखि नै मधेस आन्दोलनको क्रममा मधेसी जनताको मागको सम्बोधन गराउने र गरेको स्मरण समेत गरेका छन्। उनले मधेसको अनन्त उत्पादन तथा अन्न उत्पादन तथा पहाडको पानीको उचित प्रयोगले मुलुकलाई चाँडै समृद्ध मार्गमा लान सक्ने भएकाले नै सुनकोशी कमला मरिन डाइभर्सनको कुरा आफू कृषि मन्त्री भएकै बेलामा योजना बढाएको र अहिले कार्यान्वयनको चरणमा भएकोले खुसी व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच सङ्घीयता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई सम्झाउँछु भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको चीन भ्रमणबारे पूर्व परराष्ट्र मन्त्री ग्यावालीले अपेक्षाको छेउछाउ पनि नपुगेको बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणलाई उपलब्धिविहीन भनेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले कुराकानी गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा नेपाली जनताका अपेक्षा सम्बोधन हुन नसकेको बताएका छन्। यसैबीच उनले उक्त भ्रमणका क्रममा प्रचण्ड राजनीतिक महत्त्वका साझेदारीलाई अगाडि बढाउन पनि चुकेको बताएका छन्। यसैबीच ग्यावालीले सोमबार भएका भनिएका 12वटा सम्झौता र एजेन्डा लेटर एक्सचेन्जलाई केवल औपचारिकताको संज्ञा समेत दिएका छन्। प्रधानमन्त्रीले विश्वका दुई ठूला शक्ति राष्ट्रहरूको बीच कूटनीतिक अपरिपक्वता देखाएको पनि ग्यावालीले आरोप लगाएका छन्। अमेरिका हुँदै प्रधानमन्त्री चीन जानुलाई उनले सामान्य कूटनीतिक मर्यादा पनि ख्याल नगरिएको समेत उनले टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षक र पार्टीको सम्बन्धबारे अब प्रष्ट हुनुपर्ने बताएका छन्। सोमबार पार्टीको केन्द्रीय समितिमा उनले राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐन र विद्यालय शिक्षा विधेयकले शिक्षक पार्टीको सदस्य बन्न नपाउने व्यवस्था गरेको भन्दै अब पार्टीले निर्णय गर्नुपर्ने दिन आएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सभा शिक्षकहरू सहभागी भएको विषयमा उच्च अदालत पाटनले पटक पटक चिठी लेखेको भन्दै महामन्त्री गगन थापाले भने यसले हामीलाई ठिक ठाउँमा उभाएको छ। हामी प्रष्ट हुनुपर्दछ, खुल्ला हुनुपर्दछ, शिक्षकहरू पनि प्रष्ट हुनुपर्ने उनले बताएका छन्। पार्टीको शुभेच्छक सङ्गठन नेपाली शिक्षक महासङ्घ आबद्ध शिक्षकहरूले नेतृत्व गरिरहेका धेरै विद्यालयहरू उत्कृष्ट रहेको तर उनीहरूले पनि पार्टीको झोले भन्ने आरोप खेप्नु परेको थापाले बताएका छन्। गगन थापाले भने त्यसैले अब शिक्षकहरूले राजनीतिमा आउन चाहेमा शिक्षण पेसा छाड्नुपर्ने व्यवस्था गर्नुपर्ने थापाले बताएका हुन्। अहिले कसैले पनि शिक्षक भएर पार्टीको सदस्य लिन्छु भन्न सम्भव छैन। पार्टी राजनीतिमा आउने हो भने शिक्षण पेसा छाड्नु पर्दछ। त्यसका लागि हामीले विधानबाट ढोका खोलिनु पर्दछ। शिक्षकले राजीनामा दिएर आएको दिन पार्टीमा स्थान पाउनु पर्दछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सडकमै सुतेर निरन्तर राहत शिक्षकहरू आन्दोलनमा रहेका छन्। असन्तुष्ट राहत शिक्षकहरूले सडकमै सुतेर आज पनि आन्दोलन जारी राखेका छन्। हिजो सोमबार राहत शिक्षकहरूले शिक्षक महासङ्घ र सरकारबीच भएको 7 बुँदे सहमतिमा असहमति जनाउँदै आन्दोलनलाई थप सशक्त बनाएका छन्। सरकारले सहमति गर्दा राहत शिक्षकका माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले हिजो काठमाडौँको बहर महलमा सुतेर प्रदर्शन गरेका हुन्। यसैबीच आन्दोलनमा सहभागी शिक्षक मानबहादुर बुढाले आफूहरूको माग सम्बोधन नभएसम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा र चेतावनी दिएका छन्। उनले भने सरकारले हाम्रो माग पूरा नगरेसम्म चरणबद्ध रूपमा आन्दोलन गर्नेछौँ, हामी दबाब दिने छैनौँ। उनले भने आज सडकमा सुतेर आन्दोलन गरिरहेका छौँ, फेरि रातभरि सडकमै सुतेर आन्दोलन गर्नेछौँ, आन्दोलन जारी नै रहनेछ। सरकारले यसरी विधेयक सांसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि नपाइने भन्दै उनले सरकारले यो विधेयक सांसदमा पास गराएर नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा शिक्षक एउटा पनि पाइँदैन, कोही विद्यार्थी शिक्षण पेसामा जान नमान्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा राजनीतिज्ञहरूले चटक देखाउन थालेका छन्। कोशी प्रदेशमा विश्वासको मतको टुङ्गो छैन। कोशीमा मन्त्री परिषद विस्तार गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। सर्वोच्च अदालतले परमादेश अनुसार संविधानको धारा 168 को 3 बमोजिम 22 भदौमा मुख्यमन्त्री नियुक्त भएका कार्की आफ्नो दल नेकपा एमालेबाट 2 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गरेका छन्। यो सँगै प्रदेश मन्त्री परिषद 9 सदस्यीय भएको छ। कार्कीले सोमबार लीला भल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र बुद्धिकुमार राजभण्डारीलाई खानेपानी मन्त्री, सिँचाइ तथा ऊर्जा मन्त्री नियुक्त गरेका छन्। त्यस्तै रामप्रसाद महतो उद्योग कृषि सहकारी राज्यमन्त्री र निरन राई आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा नियुक्त गरिएको छ। उनीहरूले सोमबार नै शपथ लिएका हुन्। मन्त्रिपरिषद विस्तारसँगै मुख्यमन्त्री कार्कीले मन्त्रीहरूको जिम्मेवारी पनि हेरफेर गरेको बुझिएको छ। खानेपानी मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेका तिलकुमार मेनेवाङवेलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। पर्यटन तथा वातावरण मन्त्रालय र उद्योग कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा रहेका 5 कर्ण राईलाई पर्यटन वन तथा वातावरण मन्त्रालय मात्रै दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता विराटनगरमा सोमबार भएको प्रदेश स्तरीय सुरक्षा संयन्त्रको बैठकमा सुरक्षा निकायका प्रमुखहरूले कोशी प्रदेशमा जातीय तथा धार्मिक मुद्दाले खलल पुर्याइरहेको ब्रिफिङ गरेका छन्। नेपालका प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल, राष्ट्रिय सुरक्षा अनुसन्धानका विभाग प्रमुखले कोशी प्रदेशमा पहिचान र धार्मिक मुद्दाले प्रदेशको शान्ति सुरक्षालाई खलल पुर्याएको बताएका छन्। उक्त बैठकमा उनीहरूले त्यसबारे सचेत हुनुपर्ने अवस्था आएको भन्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ब्रिफिङ गरेका थिए। कोशी प्रदेशको 6 जिल्लाका प्रमुखले समेत जिल्लागत सुरक्षा अवस्थाबारे ब्रिफिङ गरेका थिए। बैठकमा इलाम, झापा, धनकुटा, उदयपुर, सुनसरी र मोरङका प्रमुख जिल्ला अधिकारीहरूले जिल्लागत सुरक्षा अवस्थाबारेमा गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरूसँग समक्ष ब्रिफिङ गरेका थिए।